सुमितकै बाटो जस्तो होइन। अगाडि फेरि टर्निङ आयो, टर्निङ आयो, टर्निङहरू आयो, देखाऊ है।
माथिदेखि पस्नु पर्थ्यो होला सुमित।
कहाँ?
टी गार्डनभित्र तिमी तारको लेखेर फोटो खिच्नु।
फोटो खिच्नु कलेज हुँदैछ नि, के को मनपर्ने, राम्रै छ अब। छोराले गाडी चलाउँदैछ, आमा बोलेको बोलेकै हो। ऊ टी गार्डनतिर
मलाई चाहिँ क्यामेरा साह्रो पर्छ।
रिस उठेको छोराले, आमा चलाउ गाडी।
अहिले फेरि रिस उठ्यो भने चलाउ गाडी भन्छ, साह्रो पर्छ फेरि हामीलाई हो। यहाँ बसेर फोटो
बोल्नु पनि गाह्रो छ भन्नु।
बोल्नु पनि साह्रो छ, गाह्रो छ। यहाँ रोक एकछिन।
ऊ तल पनि रहेछ सुमित, त्यो तिमी तारको लेखेको।
ऊ नर्सरी रहेछ, रोक त एकछिन, फोटो हेरौँ।
दामी उयो छ हिउँको पहाड। हामी त टुप्पामा आइसक्यो, अब त हिँड्दा हिँड्दा हिमालको टुप्पामा आइसक्यो। के अरे, टाइगर हिल अरे त्यो? कञ्चनजङ्घा।
हो कि होइन?
हो, टाइगर हिल त अनि बरफै बरफ भएको त।
यहाँनिर कञ्चनजङ्घा त देख्छ त।
रहेछ। अरुणाचलको बाटो, भुटानको यता सेम हो नि।
क्यामेरा चाहिँ यस्तो गाडी मर्काउनु भयो भने चाहिँ दामी देख्छ हौ।
कस्तो दामी गेट छ। साङढुप्चे कि के हो यहाँ गुम्बा, दामी गुम्बा छ। तर ओह्रालो, टिकट काटेर आउनुपर्छ यहाँमा। ठन्डा। कस्तो दामी लुङदारहरू। सुषमाको उयो गर्नु लगाइ। के भयो अरे? मुसा। गिलेरी। अपुइ गिलेरी हेर्नुहोस् है, गिलेरी। जुन पस्यो, अपुइ गिलेरी। न्याउरी मुसा भन्छ होइन हामीले त?
होइन, न्याउरी मुसा।
कस्तो मुसाको घर है। बाँदरहरू पनि थियो अघि त्यहाँ। गाना गाएर नाच्नु पऱ्यो, नाच्नु। गाना गाएर नाच्नु त। आइया, उकालो चाहिँ, बाटो चाहिँ खतरा लाग्यो मलाई त। बाटो चाहिँ यस्तो सानो पनि रहेछ, अप उकालो न उकालो चढाइ। हेपै भयो। भगवान्को त्यहाँ आउँदा नि तिमीहरूलाई चाहिँ मान कस्तो खुसी नभएर यस्तो मुस्किलले आइरहेछ यस्तो दामी जग्गामा। सिक्किममा चाहिँ दामी दामी गुम्बा, चारधाम गुम्बा। अनि भोलि जानु चाहिँ कहाँ अरे फेरि? पेलिङ। यो चाहिँ नाम्ची, नाम्ची। ओ, नाम्ची। हिँडेको छ, हिँडेको छ। मलाई त आमा बुढी भएर कस्तो हिँड्नु सकेको अरे। अब हिँड्नै आएको, हिँड्नु पऱ्यो नि दामी जग्गामा। घरिघरि मौका पाउँदैन। हजुरहरू पनि मजा लिनुहोस् है गुम्बाहरूको, कस्तो दामी छ, मन पनि शान्ति हुने। थाकेर शान्ति, उकालोमा चढेर चाहिँ।
एकछिन टिप्स गर हौ, अब माथिको भन्दा। ब्याट्री बचाऊ है। ब्याट्री बचाऊ।
पहिला।
हो र?
18मा आउँदाखेरि।
2018मा?
Your destination is on the right.
Welcome to, के यसको नाम सुमित?
साङड्रुप्से।
साङड्रुप्से।
माथि।
वाउ।
एउटा के सुषमा आमाले के लगिदिनुपर्छ दिदी आमा?
के लगिदिनु यहाँ यस्तो त? ओहो, यो किन रुबेन ए लु उकालो चल।
फुलहरू चाहिँ मान्नुपर्छ है, हिल्सतिर फुलहरू चाहिँ मान्नुपर्छ।
ए दादा यो गर्नुहोस्, मेन्टेनेन्स
रिपेयरिङको टाइममा आइपुगेछ हामी, रेनोभेसन। सुज ऱ्याक
यस्तो भित्र थियो त, यस्तो भित्र थियो छैन रहेछ। अब यहीँ खोलेर यो यहाँ बाहिर निकालेको रहेछ।
यता खोलौँ न, हुन्छ। ए अँ, घाममा राम्रो भएछ। सुज खोलेर डल्लै घुम्नु पऱ्यो है।
यहाँको फाउन्डेसनको ढुङ्गा चाहिँ दलाई लामा ल्याएर लगाएको।
यहाँको
यहाँ मेन्टेनेन्स चल्दैछ सबै जग्गा।
त्यही त। ए यहाँ छ खता। अँ सुमित तपाईँ एउटा बान्नु।
पछाडिपट्टि खुला हुनसक्छ,
एकखेप घुमेर आएर चढाउन है।
अँ ल त,
पहिला पछाडि खुला थियो र बनाउनु
यो बनाउँदाखेरि ढुङ्गा चाहिँ दलाई लामा लिएर आएको।
हो माने पेमे, हो माने पेमे, हो।
चामलिङले बनाएको
ठुलो हो यो। पर बादल हेर त, बादलको नजारा है।
यो बनाएको। ए त्यहाँ पनि रहेछ।
कहाँ माथि टुप्पामा आइपुगेको छ नि हामी त।
तिन खेप घुम्नु नसके पनि एक खेप त घुम्नुपर्छ। तिन खेप भए पनि घुम्नुपर्छ। सुमितकोमा बनाऊ भिडियो चाहिँ कभर गर, यस्तो दामी जग्गामा आएको छ भगवान्लाई भेट्नु आएको है। परे पनि पर्ला नि, देखाउ न थापाहरू। युट्युब सब्सक्राइब गरेर हेर्नु भन न हामीलाई। सब्सक्राइब गर भन्ने
माथि पनि चढ्नुपर्छ के छ? अन्ली ऊ ऊ ऊ ऊ ऊ सासु बुहारी नातिनी के भएको?
इन्के भयो। रुबेन पहिला सानो मोटो $16 यहाँ खिचेको थियो रुबेन।
ऊ रुबेन सेन।
यस्तै त गोरु
हुँदा पनि हुन्छ, जाऊ न, यो आएर यहाँ नछोडेर के फाइदा?
यहाँ माइजू
ओम माने पेमे, ओम माने पेमे। खुला रहेछ त भित्र, खदा चलाउँदैन? हँ?
कसको माथिको
यो त पछाडि नि बढी अगाडिबाट पनि चलाउनुपर्छ खदा।
अब यहीँ यता खुल्ला छ, उता त बन्द छ।
कहाँ छ उता?
मारिहालौँ न।
बाहिर बाँध्ने होला।
सुषमा
हेर त को रहेछ दिमाग।
कहाँ खान्छ? आमा बिजी छ घुम्नुमा, घुम्नु बिजी छ आमा। ल एकछिन राखौँ, दर्शन गरिहाल्छु। अँ छैन।
कस्तो मजाको फुल हो आमामा, है। यो बसेर चिया खानुपर्ने है घाममा। हजुर। गरिरहेको छ त।
अन्त फेरि नकाट नकाट भनेर कराउँछ होइन, किन काटेको डल्लै हाल भनेर कराउँछ।
यो झगडा परेको पनि हालिदिनु पऱ्यो। फुलहरू चाहिँ मान्नुपर्छ। नाइस। यो बाह्रमासे होला नि जहिले पनि फुल्ने। आम्मामामा। पत्ता छैन त्यो रुखतिर त। कहाँबाट पनि ठिक्क टल्किन्छ नि यो स्ट्याचु चाहिँ। उही खदा टिपिदिनु न सुमित। उही खदा टिपिदिनु न। देख्छ यहाँबाट?
ऊ त्यो के हो त्यो
ए हौ अनि। अँ। चिसो लाग्यो बुढालाई। ए धुप त चढाइन त।
अघि त भन्नु यहाँ मानेको चढाउँछ।
उयो अगाडि राखिदिइराख्नु न, बालिदिन्छ कसैले मेमेहरूले। राखिदिनु त।
कस्तो दामी। यस्तो भगवान्हरूकोमा आउनुलाई पनि जुर्नु पनि पर्ने होइन, जुर्नु पनि पर्छ है। दामी छ, यत्रो अल्गो मजाले बनाएको छ, कस्तो दामी। आइपुग्यो हामी त, घुमियो फिरियो हो। हजुर पनि एकदम मजा लिनुहोस् है, लिएर दर्शन गर्नुहोस् हाम्रो भ्लगमै हो। दामी छ, मलाई त पुरा मन खुसी लाग्यो यहाँ आएर। सुषमा।
थाकेको तपाईँहरू? ल जाउँ अब, खाना पनि खानुपर्छ, भोक लाग्यो त। आमाले त चिया पनि 3 नम्बरको चिया त पाएको छैन त आमाले त। कति नम्बरको चिया खाएर आउनुभयो?
यस्तो दामी भगवान्सँग भेट्नु आउँदाखेरि चिया पानी बिर्सेको मैले।
बिर्सेर ऊ आमा त। घरमा भएको यसलाई बुहारी चिया, बुहारी चिया भनेर वाक्कै पार्ने मान्छे त।
त्यही मात्रै खाएर।
आमालाई यता राखिदिनुपर्छ क्या हो दिदी?
केही पनि नमाग्दो रहेछ।
अँ, यता राखिदिनुपर्छ।
केही नखाने भनेपछि कस्तो अब है? भगवान्को यस्तो शक्ति हुन्छ कि आमा।
त कस्तो लाग्यो त तपाईँलाई?
चौकोमुख ल्याउनुपर्छ, राम्रो लाग्यो मलाई त। हाम्रो भ्लगको भ्युजहरूलाई पनि कस्तो राम्रै लाग्छ होला। दामी स्टेज के अरे, राम्रो राम्रो भिडियो भएको छ, एकदम पुरा पुरा भिडियो हेरिदिनुहोस्। धन्यवाद छ। Bye bye.
ल जाउँ।
राम्रो झन्डा उता तल तल झन्डा, गाना पो सुन्नु। ए ल, अब म हिँडाउँदैन, अबदेखि त म खर्च गाना सुन्दै बस घरमा। अगाडि हेर्न, अगाडि उयो त हेर्न, त्यहाँ कस्तो दामी।
यहाँ पनि बगानको मान्छेहरू बस्छ होला है नि।
खाना खाने जग्गाहरू।
ए, यहाँ पनि रहेछ खाना खाने।
झन्डाहरू कस्तो दामी लगाएको थियो। यो नानीहरूले के अन्त कस्तो हेर, धुपीको रुखहरू कस्तो दामी देखेको हेर्नु त। भुटानमा चाहिँ बयसको रुख हुन्छ, यतातिर चाहिँ धुपी हेर्नु कस्तो दामी बाटोमा हेर्नु नजारा।
जरा हेर्नुहोस् है, कस्तो दामी मनपर्ने। यता नै सुतौँ सुतौँ बसौँ बसौँ लाग्ने है, सुतौँ सुतौँ बसौँ बसौँ लाग्ने। हेर्नु नि, चिया बगान धुपी दोनुकहरू देखेर मलाई त कस्तो दामी लाग्ने।
ए सुतो मन।
नानीहरूले चाहिँ पहिला अहिले पहिलाबाट देख्दैछ, मैले त उहिल्यैदेखि देखेको हो।
बहिनी उभिएर खानु।
हजुर।
यहाँ बसेर खाला ढुङ्गा छ।
बोजू।
बसेर खाने हौ। टी ओछ्याउने छ त हाम्रो।
त्यो निकाल्नु त काटी पनि
त्यहाँ भयो नातिनी।
हजुर, पुरै चरा भयो नि।
चारवटा छ ठिक्क, हामी कतिजना छौँ?
म यहीँ ढुङ्गामा बसेँ।
कस्तो दामी छ है। अब टी गार्डन आउँदैछ, टी गार्डन खाना खाने अरे नानीहरू।
टी गार्डन योहरू चाहिँ माथि पनि छ टी गार्डन।
कुन चाहिँ च्यादर?
हामी चाहिँ यहाँ बसेको छु।
यहाँ छौ।
चिया पनि खाने भातसित?
ऊ त्यता बस्नु, ऊ त्यता बस्नु। घुम्दा घुम्दा थाकेर अब हामी चाहिँ बाटोमै गाडी रोकेर नास्ता लिँदैछु हो। बुहारीहरूले के के बनाएर बोक्नु भएको थियो, रोटी। पछाडिको क्यामेराबाट ल। मेरो खाना चाहिँ रोटी, बोइल सब्जी अनि कुखुराको मासु हो। अब घुमेर आयो, थाक्यो। बुहारीहरूले यता लिँदैछ। बुहारी
बुहारी बिजी छ।
बुहारीहरू साह्रो परेर बिजी भइरहेछ।
भोकले पुरा साह्रो पऱ्यो।
साह्रो पऱ्यो काइँली बुहारीलाई। टी गार्डनको छेउमा बसेर खाना खाँदैछ। टी गार्डन यहाँ छ। यहाँ डाँडामा चाहिँ घाममा बसेर खाना लिनु हुँदैछ बुहारीहरूले। मम्मीको चाहिँ यता छ खाना अब हो। यता दामीसँगले अब चाहिँ भैँसको रुख हुन्छ, यतातिर चाहिँ धुपीको हेर्नु कस्तो दामी बाटोमा हेर्नु नजारा। नजारा हेर्नुहोस् है कस्तो दामी मनपर्ने।